भयो भनेर तपाईँले त्यही राख्नुहुन्छ त?
अब आज
हुँदैन, हुँदैन, अलिक उता सर्नु होला।
अहिले भर्खरै हेर्नुभएको यो भिडियो हिजोदेखिको सामाजिक सञ्जालमा चाहिँ अलिकति नकारात्मक हिसाबले चाहिँ यसलाई भाइरल गर्न खोजिएको छ र विभिन्न टिका टिप्पणीहरू पनि आइरहेका छन्। वास्तवमा भएको के थियो त? नमस्कार, म रसिक थेबे। विगत लामो समयदेखि करिब 4 वर्ष भइसकेको छ, साताको बिहिबारलाई चाहिँ सफाबार भनेर धरानका सचेत नागरिकहरूले चाहिँ यसलाई सरसफाइ अभियान धरानको मुटु भानुचोकमा चाहिँ यसलाई व्यवस्थापन गर्ने, सरसफाइ गर्ने भनेर गर्दै आइराख्नु भएको छ उहाँहरूले। र यो अभियानको मुख्य परिकल्पनाकार, नेतृत्वकर्ता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङजी हुनुहुन्छ। जब उहाँ 79मा स्वतन्त्र उम्मेदवारी दिइसकेपछि उहाँको विजय भयो धरानको नगरको प्रमुखको पदमा। त्यसपछि उहाँले सुरु गर्नुभएको यो सरसफाइ अभियानलाई चाहिँ अहिले स्वतन्त्र नागरिक हुँदै श्रम संस्कृति पार्टीका एमके बाङदेल दाईको नेतृत्वमा चाहिँ हरेक बिहिबारलाई सफाबार भन्दै सरसफाइ गर्दै आइरहनु भएको छ। र अहिले मैले पनि फेरि भन्न चाहेँ, 4 वर्ष पुरा भइसकेको छ। र सोही क्रममा हिजो सफाबार अर्थात् बिहिबारको दिन पनि उहाँहरू भानुचोक सरसफाइ गर्दै गइरहनु भएको थियो। भानुचोकको उहाँहरू चारै दिशा चारै कुना फिजेर सरसफाइ गर्नुहुन्छ। दाइहरूप्रति मेरो उच्च सम्मान छ, धन्यवाद छ दाइहरूलाई। र सोही क्रममा हिजो पनि उहाँहरू त्यसरी नै सरसफाइ गर्दै जाने क्रममा चाहिँ बाटोको आधीभन्दा धेरै भाग मिचेर चाहिँ सडकमै ठेला राखेर व्यापार गरिराख्नु भएको एकजना चेली हुनुहुन्थ्यो। उहाँलाई चाहिँ सम्झाउने बुझाउने क्रममा चाहिँ अलिकति यसलाई चाहिँ नकारात्मक हिसाबले चाहिँ विभिन्न अहिले श्रम संस्कृतिको काम देखेर डराइरहेका हैन विभिन्न राजनीतिक दलहरूले चाहिँ यसलाई र विभिन्न ठाउँबाट आएका विरोधीहरूले चाहिँ हामीलाई यसलाई अतिरञ्जित गरेर सामाजिक सञ्जालमा चाहिँ नकारात्मक सन्देश जाने गरी किसिमको देखाउन खोजिएको छ। यसको यो भिडियोको क्याप्सनहरू पनि त्यस्तै शैलीमा लेखिएको छ। वास्तवमा उहाँ चेलीले चाहिँ आफ्नो व्यवसाय गर्ने क्रममा चाहिँ मान्छेलाई नै अवत जवत हुने गरी, सडकमा कुद्ने यातायातलाई नै अवरुद्ध हुने गरी चाहिँ सडकको बिच भागमा चाहिँ त्यो घन्टाघरको पछाडिपट्टिको भाग जुन चाहिँ छ पुरानो बजार जानेपट्टि त्यो भागमा चाहिँ राखेर चाहिँ व्यापार व्यवसाय गरिरहँदाखेरि हाम्रा अभियन्ताहरूले चाहिँ उहाँलाई सम्झाउनु भएको थियो, तपाईँले बाटो सडक अवरुद्ध गरिरहनु भएको छ, अलिकति साइडमा राख्नुहोस्, सम्बन्धित निकायमा गएर अनुमति लिनुहोस् भन्ने कुराहरू गर्नुभएको थियो। वास्तवमा एउटा सचेत नागरिकले गर्ने आफ्नो जिम्मेवारी पनि त्यही हो। उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको थियो। जुन चाहिँ जिम्मेवारी धरान उपमहानगरपालिकाभित्र रहेका सम्बन्धित व्यक्तिहरूले हैन कर्मचारीहरूले गर्नु पर्थ्यो, जस्तै धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय, किनभने भानुचोक 2 नम्बरमा पर्छ। त्यस्तै गरी अहिले धरान चलाइरहनुभएका हाम्रा आदरणीय मेयर साहब, काबा मेयर साहब, उहाँले गर्नु पर्थ्यो होला। तर उहाँहरूले पनि ध्यान नदिइसकेपछि जुन चाहिँ त्यो सडक अवरुद्ध हुने स्थितिलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त चाहिँ हाम्रा श्रम संस्कृति पार्टीका प्रदेश उपाध्यक्ष एमके बाङदेल दाईको नेतृत्वमा हरेक बिहिबार सरसफाइ हुन्छ। त्यो सरसफाइ अभियान अन्तर्गत रहेर उहाँले उहाँलाई सम्झाइ बुझाइ गरेर चाहिँ एक प्रकारको सहमतिमा पनि आइसकेको कुरा छ। र त्यसै कुरालाई चाहिँ अहिले विभिन्न क्याप्सनहरू लेखेर विभिन्न तरिकाले त्यसलाई देखाएर चाहिँ अतिरञ्जित गर्न खोजेको चाहिँ एक प्रकारको नकारात्मक सन्देश जाने गरी लेखिएको छ। यसको चाहिँ म यसै भिडियो मार्फत आपत्ति पनि जनाउन चाहन्छु। जे हो त्यो वास्तविकतालाई अगाडि ल्याउनुपर्छ। वास्तवमा सरकारले गर्नु पर्ने काम एउटा सचेत नागरिक भएको हैसियतले चाहिँ हामीले गरिरहेछौँ, हाम्रा ती सरसफाइ अभियानका टोलीहरूले गरिरहेको छ। त्यसैले वास्तविकता यो थियो, यसलाई धेरै नबढाउनु होला। मान्छेहरू भ्रमित हुने किसिमको चाहिँ कुनै पनि किसिमको चाहिँ प्रचार प्रसार पनि नगर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। हस्, धन्यवाद, यति भन्न चाहन्छु।